हेर्नुहोस् है, यहाँ जापानको सिस्टम चाहिँ अब।
यहाँ कार्ड हुन्छ एउटा, यो नाना कार्ड भन्ने। त्यो नाना कार्ड त्यहाँ ट्याक्क टच गरिदिएपछि तपाईँको पोइन्ट गेट गरिदिन्छ। अनि तपाईँ कति केजी भयो, 1 केजी बराबर 10 केजी बराबर तपाईँको 10 येन आउँछ कि।
10 केजी बराबर 10, 1 केजी बराबर 1 येन आउँछ। भनेपछि फोहोर फ्याँक्दा नि पैसा आउँछ होइन त?
हजुर। ए, 1 केजी बराबर 10 केजी।
ए, यस 1 केजीबाट चाहिँ 10
10 येन आउँछ। त्यो हुँदाखेरि अब यहाँ फालिदियो भने फालेपछि यो फाल्दै मैले अहिले यो।
ल। यो सबै
यहाँ मैले तपाईँको अहिले 70 केजी जति थियो।
ओ my.
पैसा 200 कति समथिङ आएको होइन। अनि यो चाहिँ तपाईँको पेटको बोतल हुन्छ।
पेटको बोतल।
यहाँ पनि सेम हो, टच गर्यो, टच गरेपछि फेरि टक्क। यो चाहिँ फेरि दिनमा तपाईँको 100 पोइन्ट कति बोतल मात्रै हाल्नु पाइन्छ क्या, यसको लिमिट छ। त्योभन्दा बढी भने फेरि लिँदैन बेल्टले। 100 समथिङ कति हुन्छ यसको क्षमता अनुसार लिने। त्यहाँबाट पनि पोइन्ट पाइन्छ।
ल, सिस्टम चाहिँ यस्तो रहेछ। तपाईँ सक्यो यहाँ?
यहाँ सकिसक्यो। यो चाहिँ तपाईँको गाडी राख्ने ठाउँ।
ए, यो चाहिँ गाडी पार्क गरेपछि?
आफूले यहाँ
अहिले चाहिँ म ठ्याक्कै यो सिनसिराखावाको रेल स्टेसनमा आइरहेको छु होइन। मौसम पनि एकदम तातो रहेछ र मैले ज्याकेट पनि खोलिरहेको छु। आउनुहोस्, घुम्नुपर्छ हामी यो जापान। मैले गरिरहेको छु मामनाको कुदारी देन्सागा माइरी मासा किरो सेन मादे हो मान्छे कुदासाई भनेर भनिरहेको छु। म अनाउन्स मैले गरेको होइन। अघि मैले भनेको थिएँ नि त्यो पहेँलो उयसमासम्म चाहिँ उभिएर बस्नु त्यहाँ चाहिँ, किनभने त्यो पहेँलोदेखि उता चाहिँ नजानु भनेर भन्थ्यो नि। प्रत्येक स्टेसनमा त्यही भनिरहेको हुन्छ क्या, पहेँलो स्टेसनबाट उता चाहिँ, पहेँलो सेनबाट उता चाहिँ नजानु होला भनेर। मस्त इङ्ग्लिस गीत बजिरहेको छ क्या यहाँ जापान स्टोरमा चाहिँ होइन। Hello guys, welcome to my YouTube channel. सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मेरो छुट्टीको दिन चाहिँ म मेरो ट्राभलिङ जापानमा चाहिँ म आज जापानमा ट्राभलिङ गरिरहेको छु। आउनुहोस् तपाईँहरू पनि सँगै। म तपाईँहरूलाई आज एउटा बेस्ट एउटा राम्रो मार्केटमा लिएर जाँदैछु होइन। है त गाइज, सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है त। ओके, ल let's go. आज म रेल स्टेसनमा आइसकेको छु होइन। अब यहाँ रेल कुर्ने एकैछिन, त्यस पछाडि हामी लगभग लगभग पनि 10 मिनट, अलिक बढी हो, 10-20 मिनटको यात्रा चाहिँ हामीले गर्छौँ र हामी एउटा अर्को जिल्लामा पुग्छौँ। अर्को जिल्ला पुगेपछि हामी त्यहाँको रहनसहन, त्यहाँको चाहिँ अवस्थाहरू, हामी त्यहाँको मार्केटहरू चाहिँ घुम्नेछौँ। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। त्यसको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। हस् त, नमस्ते। अहिले चाहिँ स्टेसन आइसकिसकेँ, टिकट सिकट काटेर होइन, म भित्र पसिसकेको छु स्टेसनभित्र। अनि यहाँ हेर्नुहोस् त, ट्रेन कति राम्रो छ है। यो तोहोकु लाइन साकुरा मजाले फुलिरहेछ। यहाँ चाहिँ यो स्टेसनमा चाहिँ सबै राखिदिरहेको हुन्छ कि यहाँ अब यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँमा यो, अनि यो सिजनमा चाहिँ यो यो हुन्छ भनेर सबै देखाएर राखिरहेको हुन्छ है। यो खानेकुराहरू पनि राखिदिरहेको हुन्छ होइन। अनि तपाईँ अनि यहाँ चाहिँ अब चाहिँ साकुरा फुल्ने बेला हो नि त। यो किते योकात्ता रे, किते योकात्ता भनेर पनि भनिरहेको छ। यहाँ साकुराहरू फुलिरहेको छ, कस्तो राम्रो है। अब यहाँ लगभग लगभग चाँडै चाँडै साकुरा फुल्ने योजना चाहिँ यसपालि चाहिँ अलिक छिटै साकुरा फुल्ने भन्ने कुरो रहेछ होइन। लगभग अबको यो सिगात्सुको अप्रिलको 4 महिनातिरै, ए, 7 तारिकतिरै फुल्छ भनेर भनिरहेको थियो है। फुल्यो भने चाहिँ अब बडो रमाइलो गर्नुपर्छ। जापान ट्राभललाई चाहिँ तपाईँले सब्सक्राइब गरेर चाहिँ सब्सक्राइब गर्दै गर्नु होला र भिडियोहरू हेर्दै गर्नु होला है त। ओके, अब रेल कुर्ने स्थानतिर प्रस्थान गरिरहेको छु। अहिले चाहिँ म रेल स्टेसनको भित्र पनि आइसकिसकेँ होइन। यो सेन भन्छ रेलको लिकलाई चाहिँ जापानिज भाषामा चाहिँ होइन। अनि यो चाहिँ किरोई सेन भन्छ है, यसलाई चाहिँ किरोई, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यो देखिन्छ, यो किरोई सेन भन्छ। जानकारी होस्, यो किरोई सेन भन्दा चाहिँ उता चाहिँ हामी यसरी चाहिँ यसलाई पार गरेर चाहिँ हामी यता चाहिँ यसरी उभिन हुँदैन भनेर चाहिँ अनाउन्स गर्छ होइन, रेल आउने बेलामा चाहिँ। जानकारी होस् सबैजनालाई, यो नयाँहरूको लागि है त। ओके, अब हामी यहाँ केही रेल कुरिरहेछौँ, आइसी चाहिँ हामी यता जाने हो, यता, यता होइन यता। अब हाम्रो रेल पनि आइसकेको छ होइन। अब हामी थपक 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 थपकसँग चढेर चाहिँ हामी जानेछौँ पारीको जिल्लामा, अर्को जिल्लामा होइन। अनि तपाईँहरूले आजको जापान ट्राभललाई चाहिँ फलो गरिरहनुहोस् है त। ओके, let's go. Rail पनि रोकिरहेछ, अब ढोका आफै खुल्छ ल, सर्लक्क हेर्नुहोस् त यहाँ। किन खुलेन भने? फाइनल्ली रेलबाट झरियो, आइयो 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 नेक्स्ट स्टेसन, नेक्स्ट जिल्लामा आइपुगेका छौँ अहिले हामी। यहाँ जापानिजहरू मस्तसँगले हिँडिरहेको छ होइन। यहाँ यस्तै हो, यस्तै हो, सबैजना आफ्नो आफ्नो तालमा हिँडिरहेको हुन्छ होइन।
कसैलाई बाल छैन क्या। मैले यहाँ के गरिरहेको छु भनेर क्यामेरामा देखाइरहेको छु, कमसेकम हाई गर्नुपर्छ होइन। जान्दैन क्या यिनीहरूले, आफ्नो मोबाइलभन्दा अरू केही हेर्दैन भने यस्तो छन् है। त्यसपछि तपाईँले यहाँ एउटा ठुलो बिल्डिङ देख्नुहुन्छ, टोकियो इन डट कम भन्ने। यो चाहिँ एउटा होटलको नाम हो होइन। अनि तपाईँहरूले यहाँ देख्नुहुन्छ, त्यहाँ चाहिँ अलिक सानो स्टेसन थियो, यहाँ चाहिँ एकदमै ठुलो भिडभाड ठाउँ आइसकिसक्यो। यहाँबाट उता जाने भए अझै चाहिँ ठुलो भिडभाड देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अब यहाँको सिस्टमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब यहाँको सिस्टम हेर्ने हो भने चाहिँ तपाईँले के भन्ने होला, म कुनै पनि स्तरमा वर्णन गर्न सक्दिनँ, विश्लेषण गर्न सक्दिनँ। यहाँ तपाईँले पाइलट देख्नुहुन्छ, हाम्रो रेल ड्राइभर, हामीलाई यहाँसम्म ल्याइदिनु thank you छ, आरिगातो गोजाइमास होइन। यहाँ माथि चाहिँ बुलेट ट्रेन जान्छ है। यो बुलेट ट्रेन मैले अस्ति नै एउटा भिडियो बनाएको थिएँ। बुलेट ट्रेन चाहिँ सेकेन्ड प्लेन हो, त्यही भएर चाहिँ त्यसको चाहिँ उयो माथि हुन्छ है, माथि हुन्छ। एकैछिनमा खुर्र गर्छ, फुर्र कुदेर गइहाल्छ, यताबाट आउँछ होइन। यो माथि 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 हुन्छ होइन। अनि तपाईँको मान्छे हिँड्ने यो रेल ट्रेनभित्र पनि फर्स्टमा सुरु सुरुमा चाहिँ रेलभित्र माथि माथि माथिबाट चाहिँ बाटो क्रसिङहरू गर्नुपर्ने हुन्छ नि त होइन। यो लिकहरू क्रस गर्नुपर्ने, अब उतापट्टिबाट चढेर जानु पऱ्यो भने माथिबाट सट्ट चढेर जानुपर्छ होइन। उतापट्टि कतिलाई थाहा नहुन सक्छ होइन। कति मलाई चाहिँ कति समयपछि मात्रै थाहा भएको होइन। तर पनि यो चाहिँ के हो, नर्मल कुरा हो है। अब यो रेल स्टेसन पार गरिसकेपछि म अर्को ठाउँतिर जानेछु, फेरि पनि कन्टिन्यू। ओके, अहिले म फुकुसिमा जिल्लामा, जापानको अहिले चाहिँ म फुकुसिमा जिल्ला भन्ने म आइसकिसकेको छु होइन। अहिले म चाहिँ तोचिकीबाट आएको यहाँ, म फुकुसी स्टेसनमा छु अहिले। अब स्टेसन बाहिर निस्किने तयारीमा छु। हेर्नुहोस् त, यो चाहिँ फुकुसिमाको चाहिँ स्टेसन हो, रेल स्टेसन। कस्तो आनन्दको छ, कस्तो राम्रो देखिरहेको छ है। सानो सानो सहर तर एकदमै राम्रो छ है। अब चाहिँ म यहाँ माथिबाट तल झर्ने, तल झरेर म फेरि तपाईँहरूलाई अरू कुराहरू देखाउँदै जानेछु। रेल स्टेसनभित्र पनि धेरै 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 प्रकारको चाहिँ होइन, मान्छेहरू यसरी आनन्दसँगले बस्न सक्छ। यहाँनिर यो स्टेसन वर्क भनेको छ, यहाँ स्टेसन वर्क। यहाँभित्र चाहिँ के गर्न सकिन्छ भने 1 2 3 स्टेसन बुथ हो। यहाँभित्र चाहिँ खाराप्पो भनेर बलिरहेको छ उता माथि होइन, खाली छ अरे। अनि पसलहरू छ विभिन्न किसिमको। यहाँभित्र चाहिँ गएर मान्छेहरू चाहिँ के गर्छ, आराम गर्ने गर्छ क्या, पैसा तिर्नुपर्छ यहाँनिर होइन। अनि त्यहाँबाट यस्तो गरेर जान्छ। यहाँ चाहिँ डिजिटल भेन्डिङ मेसिन रहेछ, डिजिटल भेन्डिङ मेसिन रहेछ है। यो अरूमा चाहिँ यस्तै देखाएको हुँदैन, यहाँ चाहिँ पुरै यो बलिरहेको छ होइन, पुरै डिजिटल भेन्डिङ मेसिनहरू। This is digital vending machine. अनि यहाँभित्रको पसलहरू एकदमै महँगो हुन्छ, चक्लेटहरू एकदम मिठो हुन्छ तर एकदम महँगो हुन्छ। एकदम ठुलो एनाउन्स गरिरहेको छ होइन यहाँभित्र। न डिजिटल, अन डिजिटल, ए न डिजिटल भेन्डिङ मेसिन हो भने त्यहाँ अघि मैले देखाएको चाहिँ डिजिटल भेन्डिङ मेसिन हो है त। अनि तपाईँले यहाँ प्रायः सबै कुराहरूमा डिजिटल देख्न सक्नुहुन्छ। तपाईँहरूले म्यापहरू हेर्ने भने चाहिँ यहाँ ल हेर्नु, सिनसिराखावा स्टेसन एरियाको इन्फर्मेसन भनेर माथि माथि लेखिदिरहेको छ है। माने यो चाहिँ अब यहाँबाट म्याप हेर्नुहोस् त, डिजिटलमा पुरै म्यापहरू पनि छ। अब यहाँ यो स्टेसनको बाहिर, फ्रन्ट साइड, भित्र अनि उता उता के के छ त होइन, सबै कुराहरू देखिरहेको छ। भनेपछि तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ। यो पनि यसरी चाहिँ डिजिटलहरू सबै डिजिटल मेथडबाट चाहिँ सबै कुराहरू गरिरहेको छ। मान्छेहरू बस्ने भित्रहरू एकदम आनन्दको, एकदम राम्रो छ होइन। सबै कुराहरू मिलाएर स्टेसन चाहिँ बनाइएको छ क्या। ल हेर्नु सक्नुहुन्छ है, सबै कुरा झिलिमिलीमा झिलिमिलीमा मस्त छ। न त मस्त न जापान भनेको चाहिँ यस्तो है, जापान मात्रै होइन अरू सबै देशहरू चाहिँ यस्तै हुनुपर्छ होइन। यस्तै मात्रै भनेको होइन कि अब चाहिँ हल्का होइन, सबै कुराहरू मिलाएर चाहिँ जापानले जसरी मिलाएको छ नि त्यो अनुसारमा अरू देशले पनि केही कुराहरू मिलाउने हो भने, अरू देश भन्दा पनि हाम्रो नेपालले चाहिँ केही मिलाउने हो भने चाहिँ धेरै होइन सम्भावनाहरू बोकेको देश जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। ओके, अब चाहिँ म वास्तवमा अब चाहिँ म ठ्याक्कै नै स्टेसनबाट बाहिर निस्किसकेको छु होइन। यहाँदेखि बाहिर निस्केपछि हाम्रो बजार चाहिँ यतापट्टि छ, बजारतिर गइरहेको छु। यो माथिबाट देखिरहेको थिएँ भने अहिले यहाँ तलबाट देखिरहेको छ। त्यहाँ एउटा बाजे चाहिँ उभिरहेको छ अब लौरो टेकेर होइन। यो बाजेको इतिहास होला एउटा केही होइन, लौरो टेकेर उभिरहेको छ होइन। यहाँ देख्नुहुन्छ तपाईँहरूले। ओहो वाह वाह वाह, देख्नुभयो नि बाजे होइन। ल फाइनली स्टेसनबाट बाहिर निस्किसकेको छु। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ आनन्दको प्लेस, एकदमै राम्रो सुन्दर सफा छ, चिटिक्क परेको सबै कुराहरू मिलेको। र तपाईँहरूले यहाँ देख्नुहुन्छ ट्याक्सी, अब स्टेसन बाहिर निस्किनु भयो भने तपाईँलाई ट्याक्सी चाहियो भने ट्याक्सी छ, अनि बस चाहियो भने बस छ त्यहाँपट्टितिर होइन। आफ्नै गाडी छ भने त बालै मतलब होइन, भइहाल्यो क्या।
अनि हामी चाहिँ यहाँ अब म चाहिँ वास्तवमा भन्नुपर्दा यसरी खुट्टा हल्लाएर हिँड्ने हो होइन, त्यस्तो छ होइन। तपाईँहरूलाई केही गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने पुलिस स्टेसन ठ्याक्कै त्यहाँनिर छ, तपाईँहरूले पुलिस स्टेसनमा गएर पनि आफ्नो समस्याहरू बताउन सक्नुहुन्छ जापानमा चाहिँ होइन। नेपालको पुलिसले चाहिँ भयो फेरि लातले हान्न बेर छैन होइन, तर यहाँ चाहिँ त्यस्तो गर्दैन, एकदमै धेरै सम्मान सल्युट गरिहाल्छन् होइन। त्यस्तो हो गाइज है त। खाराओके रहेछ यहाँ, यत्रो ठुलो खाराओके हो, सुन्नुभएको छ नि खाराओके है, यहाँभित्र रहेछ। यस्तो छ यहाँको परिधि वरिपरि यस्तो छ। अहिलेको मौसम पनि अब जाडो पनि गइसकिसक्यो, तातो तातो भइरहेछ होइन। ल अब यहाँदेखि उता अझै म जानेछु, अब चाहिँ म मार्केटतिर जानेछु होइन। अहिले चाहिँ म ठ्याक्कै यो सिन्सिराखावाको रेल स्टेसनमा आइरहेको छु होइन। मौसम पनि एकदम तातो रहेछ र मैले ज्याकेट पनि खोलिरहेको छु। आउनुहोस्, घुम्न पर्छ हामी। यो जापान, मेरो युट्युब च्यानलको नाम चाहिँ जापान ट्राभल हो। जापान ट्राभलमा तपाईँहरूले यस्तो यस्तो ठाउँहरू घुमेको देख्न सक्नुहुन्छ होइन। आउनुहोस्, तपाईँहरूलाई म यस्तो राम्रो सुन्दर ठाउँ घुमाइरहेको छु होइन। तपाईँहरूले यो ठाउँहरू देख्दाखेरि कस्तो फिल गर्नुहुन्छ? यति राम्रो, यति मेहनत गरेर, यति यसरी सजावटमा सजाएर राखेको छ, त्यो हामीलाई गार्डन यहाँनिर मिलाएर राखिरहेको छ होइन। यो चाहिँ हामीले हाम्रो देशमा पनि भइदियोस् भन्ने चाहिँ मलाई यति धेरै लोभ लागेर आउँछ। तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई लोभ लाग्छ लाग्दैन? कमेन्ट गर्नु होला। हाम्रो देशमा चाहिँ विशेष गरेर हाम्रो देशमा विकास, समृद्धि र प्रगतिको कुरा भन्दा पनि हाम्रो देशमा के विषयमा मात्रै कुराकानी भइरहन्छ, बहस भइरहन्छ भने हाम्रो देशमा चाहिँ धेरै जसो राजनीतिको मात्रै कुरा, राजनीतिले मात्रै सबै कुराहरू परिवर्तनमा ल्याउँछ भन्ने कुरो होइन। र राजनीति पनि एउटा पाटोको हिसाबले हेर्दाखेरि ठुलो परिवर्तनको एउटा पाटो हो, तर पनि राजनीतिले मात्रै चाहिँ सबै कुराहरू परिवर्तन हुन्छ भन्ने कुरा म मान्दिनँ होइन। जहाँ चाहिँ प्रत्येक व्यक्तिले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। राजनीतिकलाई मात्रै, नेतालाई मात्रै गाली गरेर पनि सबै कुराहरू परिवर्तन हुन्छ भन्ने त्यो कुरा होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ कोही मान्छे एउटा पनि हिँडिरहेको छैन होइन। यो स्टेसनमा झरेको थियो, सबै आफ्नो आफ्नो स्थानमा चाहिँ गइसक्यो। अहिले म यहाँ एक्लै बौला जस्तो छु होइन, म एक्लै हिँडिरहेको छु। त्यही भएर गाइस आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँ भए पनि, जस्तो जस्तो अवस्थामा भए पनि आफ्नो आफ्नो ठाउँबाट चाहिँ आफू आफूले गर्न सक्ने कुराहरू चाहिँ हामी आफूले गर्नुपर्छ। आफ्नो आफ्नो लागि सबैभन्दा पहिला आफ्नो लागि सोच्नुहोस्, त्यस पछाडि आफ्नो परिवारको लागि सोच्नुहोस्, अनि समाजको लागि, अनि राष्ट्रको लागि होइन। सबै कुरामा फेरि देशको लागि मात्रै सोच्छु भनेर हिँड्नुभयो भने के हुन्छ थाहा छ? प्रचण्ड केपी ओली जस्तो हुन फेरि सक्नुहुन्छ। उनीहरूले त टन्न पैसा नि कमाइरहेको छ, उनीहरूलाई बाधै भएन, तर हामी फेरि पैसा बिगार्नु प्रचण्ड र केपी जस्तो भयो भने खत्तम हुन्छ, बर्बादै हुन्छ होइन। त्यसैले पनि विचार गरेर होइन अगाडि बढ्नु चाहना चाहिँ तपाईँहरूलाई thank you, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ट्राभलिङ जापानलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। र ट्राभलिङ जापानमा तपाईँहरूले यस्तो यस्तो ठाउँहरू घुम्न सक्नुहुनेछ, मैले अघि पनि भनिहालेँ है त। हेर्नुहोस् त कस्तो छ यतापट्टि, देखाउनु त राम्रो छ होइन। अनि म चाहिँ कस्तो देखिरहेको छु वास्तवमा भन्नु पऱ्यो, तपाईँहरूले पनि त्यो कुरा पनि भनिदिनुहोस् है त। ओके, यो सबै कुराहरू देखेर चाहिँ म सबै कुराहरू चाहिँ यस्तो ठाउँ मेरो देशमा पनि भइदिएको भए, हाम्रो देशमा पनि यस्तो कुराहरू गर्न सकेको भए भन्ने चाहिँ मलाई लागेर आउँछ। तर म एक्लैले चाहिँ सम्भव छैन होइन, त्यो चाहिँ म सोच्ने मात्रै हो है। हेर्नुहोस् त कति आनन्दको हावा, जब हावा लिन्छौँ नि हामीले मुखमा हावा लिन्छौँ तब चाहिँ हाम्रो मुखमा चाहिँ एकदम स्वस्थ, एकदम शुद्ध हावा मात्रै हाम्रो मुखभित्र छिर्छ क्या। अनि यो शुद्ध हावा खाएर पनि जापानको मान्छेहरू 100 वर्षदेखि क्रस पनि धेरै अलिक धेरै पनि बाँचिरहेको अवस्था चाहिँ हामीले यहाँ देख्न सक्छौँ होइन। यति धेरै म्यानेजमेन्ट गरेर चाहिँ अब यहाँको होइन बिल्डिङ मेकिङदेखि लिएर हाम्रो सबै कुराहरू यहाँ स्ट्रक्चर, यहाँ आर्किटेक्ट इन्जिनियरिङको कुराहरूदेखि लिएर सबै कुराहरू छ नि। र प्रकृतिले पनि उति नै धेरै साथ दिएको छ फेरि होइन। सुन्दरता अनि यहाँको मानिसहरूको मेहनत हेर्ने हो भने हामीलाई लाग्छ कि मान्छे होस् त यस्तो क्या, मान्छेले सोचोस् त यस्तो तरिकाले सोचोस् कि आजको लागि मात्रै होइन, आजको लागि मात्रै हामीले खायौँ, आजको लागि सुत्यौँ, हामी आजको लागि इनफ छौँ, तर भोलिको लागि होइन। हामीले आजको लागि र भोलिको लागि, आजको लागि मात्रै सोचेर भोलिको लागि र पर्सिको लागि नसोच्ने नेपालीको हामी सबैको बानीले गरेर नै हो। सायद मेरो पनि बुवा, मेरो पनि बाबुबाजेले मेरो लागि भनेर आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि सोचिदिएको भए म आज यो ठाउँमा होइन यत्तिकै मात्रै अवस्थामा हुँदैन थियो होला, अझै धेरै प्रगति गरिरहेको हुन्थ्यो होला होइन भन्ने कुरा मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? तर त्यो भन्नुको तात्पर्यता चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई हाम्रो अघिल्लो पुस्ताहरूले सोचिदिएन भनेर यो गुनासो र दुःख भन्ने कुरा चाहिँ होइन, तर अब सोच्नुपर्छ है। हामीले आजको लागि होइन, आज यस्तो छ त हामीले भोलिको लागि हामीले 10 वर्ष, 20 वर्ष, 30 वर्ष साँच्चीकै सोच्नुहोस् त के हुन्छ होला हालत होइन, के हुन्छ होला अवस्था त्यो बेलामा चाहिँ होइन। त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ सोचेर अगाडि बढ्नु होला भन्ने चाहिँ मलाई यो ठाउँहरू हेरेर, यो सजी सजावटहरू देखेर चाहिँ त्यस्तो कुराहरू आउँछ, तपाईँहरूलाई पनि आउँछ होला भन्ने लाग्छ मलाई। र मानिसहरू जहाँ रहे पनि, जस्तो अवस्थामा रहे पनि पोजिटिभ भएर चाहिँ अगाडि बढ्नु होला होइन। यो आजको भ्लगिङमा चाहिँ मैले खास गरी चाहिँ म मार्केट भिजिट गर्नको लागि गइरहेको थिएँ, तर यो सजी सजावट, यो विकास, यो प्रविधिलाई देखेर चाहिँ म आज यो कुराहरू गर्न बाध्य पनि भइरहेको छु। ल, यो कुरालाई यहाँ स्टप गरेर अरू कुनै भिडियोहरूमा गर्नेछु। र आज चाहिँ म खास गरी चाहिँ मार्केट नै टार्गेट छ मेरो। आज मैले खासमा के हो भनेदेखि चाहिँ मैले नेपालबाट आएर मैले नेपालबाट एउटा ट्र्याक लिएर आएको थिएँ, काम गर्दाखेरि ट्र्याक लगाउनुपर्छ भनेर। त्यो चाहिँ ठ्याक्कै आज अस्ति एक वर्ष बित्यो क्या। यत्रो पैसा कमाइन्छ यार, एउटा ट्र्याक पनि अब एक वर्षसम्म लगाइन्छ भन्ने त्यो कुराले चाहिँ आज म ट्र्याक किन्न हिँडेको हो खासमा चाहिँ होइन। र हिँड्दा हिँड्दै पनि यति राम्रो राम्रो ठाउँहरू देख्दाखेरि चाहिँ मलाई अर्कै आनन्द लाग्छ। त्यही भएर मैले दुई चारवटा कुराहरू भिडियोमा पनि होइन, देशको विषयको कुरादेखि लिएर राजनीतिक विषयको कुराहरू मनमा उथल पुथल यो विदेशमा बस्ने नेपालीहरूमा सधैँ भइरहन्छ। आफ्नो देशमा पनि नयाँ राम्रो सिस्टम भइदियोस्, राम्रो विकास भइदियोस् होइन भन्ने कुरा हामी सबैलाई लाग्ने भएकोले मैले पनि त्यो कुराहरू गरिहालेँ होइन। अब चाहिँ म सिधा सिधै मार्केटतिर नै तन्किनेछु है त गाइज। ट्राभलिङ जापानलाई चाहिँ लाइक गर्नु होला, फलो गर्नु होला है त। ओके, यहाँ चाहिँ तपाईँको मेगा स्टेट सिराखावा भनेर लेखाएको रहेछ, मेगा स्टेजी सिराखावा भनेर लेखाएको रहेछ। यहाँभित्र चाहिँ तपाईँको धेरैवटा मार्केटहरू छ होइन, दाइसोदेखि लिएर औषधिको पसलहरू छ। अनि यहाँभित्र होला सायद अरू पनि धेरै मार्केटहरू छ। म चाहिँ अब यहाँभित्र छिर्न लागिरहेको छु होइन, अब के के पाइँदो रहेछ हेरेर। त्योभन्दा फर्स्टपल्ट चाहिँ म यता मेरो सफ्ट ब्याङ्कमा जाँदैछु। त्यहाँ गएर चाहिँ मेरो सिमलाई चाहिँ अलिकति मर्मत नगरिकन भएन होइन। पैसा धेरै जापानमा धेरै पैसा तिरेर कहाँ सक्नु यार, इन्टरनेटमा होइन अब पैसा महँगो भयो भने नि त अब एक दुई सय दुई चार सय हुँदैन, 5-10 हजार रुपियाँको कुरो आउँछ। त्यो भएर चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ म चाहिँ अहिले चाहिँ फर्स्टमा चाहिँ कहाँ जान्छु, सफ्ट ब्याङ्कमा जानेछु। त्यहाँबाट चाहिँ फेरि उतापट्टि जानेछु है त। ओके, let's go. मेरो चाहिँ के अरे यो के भन्छ, म आफ्नै च्यानललाई पनि कहिलेकाहीँ बिर्सिरहेको हुन्छु होइन, सम्झाइदिनुहोस्, जापान ट्राभललाई फलो गर्नुहोस्। ओके, यतापट्टि हेर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैवटा मार्केटहरू छ यहाँनिर। हो, पर गर्नु भने बेस्या देख्नुहुन्छ तपाईँहरूले। जापानमा बेस्याको पनि ठुलो ब्रान्ड छ होइन, बेस्या, यामादा अनि त्यस्तै त्यस्तै अरू धेरै कुराहरू, धेरै मार्केटहरू छन् होइन। हेर्नुहोस् त, हेर्नुहोस् गाइज, हेर्नुहोस्। अब म चाहिँ सफ्ट ब्याङ्कमा पुग्नु लागेँ। सँगसँगै आज म तपाईँहरूलाई के देखाउँछु भने यो झन्डा छ नि, यो जापानमा जहाँसुकै रोडहरूमा हुँदै अनि त्यस्तै त्यस्तै रेस्टुरेन्टहरू हुँदै होइन, अरू अरू त्यस्तै त्यस्तैहरूमा चाहिँ यो झन्डाहरू फरफराइरहेको देखिन्छ क्या। यो झन्डा चाहिँ किन हो भन्दाखेरि यो विज्ञापन हो है। यो झन्डा चाहिँ अब यहाँ चाहिँ रेस्टुरेन्ट छ, यो सुकिया भन्ने सुकिया रेस्टुरेन्टको चाहिँ विज्ञापन, यहाँ परिकारहरू खानाको फोटोहरू देख्नुहुन्छ यो झन्डामा होइन। त्यो अनुसारले चाहिँ उनीहरूले अलरेडी नै यो झन्डा राख्ने ठाउँहरू पनि बनाइसकेका हुन्छ होइन। अनि यो झन्डामा उनीहरूको चाहिँ त्यो कन्टेन्टहरू लेखा हुन्छ अनि यसरी चाहिँ राखिदिएको हुन्छ। नेपालमा चाहिँ के छ भने चाहिँ विज्ञापन गर्नु पऱ्यो, एउटा पोस्टर छाप्ने अनि पोल पोलमा हुने होइन, अनि भित्ता भित्तामा अनि जताततै जहाँसुकै पनि टाँसिदिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ फोहोर पनि देखिरहेको हुन्छ। यहाँको पोलहरू हेर्नुहुन्छ भने कति सफा छ होइन, पोलहरूमा केही टाँसेको हुँदैन। र यो झन्डाहरूमा चाहिँ उनीहरूले चाहिँ विज्ञापन गरिरहेको हुन्छ होइन। यो तरिकाले विज्ञापन गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सरसफाइमा चाहिँ निकै साथ पुग्छ, सहयोग पुग्छ भन्ने मलाई लाग्छ है त। सफ्ट ब्याङ्कको यहाँ मोबाइलहरू पाइने, सिमहरू पाइने ठाउँ त्यहाँ यहाँ पनि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, झन्डामै छ, झन्डा नै छ यहाँ पनि। अनि तपाईँहरूले सिसामा देख्नु भएको त यहाँ सिसामा चाहिँ काहीँ पम्पलेटहरू टाँसेकै छैन क्या, यस्तो यस्तो एकदम क्लियर छ है। यहाँभित्र रोबोट देख्न सक्नुहुन्छ तपाईँले। वाह, चाहिँ भने म खास गरी मार्केट इन गरिसकेँ भित्र है। अघि मैले त्यहाँ देखाएको गेट हो त्यो चाहिँ, त्यो गेटबाट चाहिँ त्योबाट म भित्र छिरिसकेको छु। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ गिगो सुपर बुक, त्यहाँ हेर्न सक्नुहुन्छ गिगो सुपर बुक दाइसो अनि भिक्टोरिया, अनि सुपर स्टोर, अनि त्यहाँ पर छ कुसुरी, त्यहाँ पर छ तपाईँको अर्कै मार्केट छ, त्यहाँ पर अर्कै छ, त्यहाँ पर अर्कै, अन्त यामादा, अनि आबिसोन, त्यहाँ धेरैवटा मार्केट होइन, रेस्टुरेन्ट पनि छ यहाँनिर होइन। अनि यो जति मार्केटको एरिया छ नि त्योभन्दा धेरै चाहिँ पार्किङको एरिया छ है। यस्तो छ गाइज होइन। यहाँभित्र एकदम धेरै ठुलो बजारको चाहिँ व्यवस्थापन गरेर राखेको छ। फेसन ल्यान्ड पनि छ उतापट्टितिरपट्टि है। यहाँ प्रहरी दाईहरू हुनुहुँदो रहेछ हाम्रो, यहाँ के गर्दै हुनुहुन्छ होइन। ए यस्तरी मेहनत गर्छ कि यहाँको पुलिस प्रशासनदेखि सर्वसाधारणदेखि सबै सबै मिलेर नै यो जापान बनाएको है। कसैले यहाँ भाषण मात्रै गरेर देश बनायो होइन। यो सबै हेर्नुहोस् त, त्यहाँ अलिक देखेन है, ऊ त्यहाँ परतिर मैले देखाउन चाहिनँ क्या अब है। नेपालको प्रहरीहरू हेर्नु त्यस्तै, यताको हेर्नु भने चाहिँ गजबको छन् ऊ। ओहो कस्तो राम्रो ठाउँमा आइपुगेको छु होइन। पार्क जस्तो पनि छ यहाँनिर। यो काठको भन्नुहुन्छ होला, यो काठको होइन नि, यो काठको होइन, यो सिमेन्टीको हो। अनि काठको डिजाइनिङ दिएर बनाएको छ होइन। फुलहरू यो अब गर्मी महिना लाग्न सुरु सुरु भइसकेपछि चाहिँ यो सबै हरियो हुँदाखेरि यस्तो राम्रो देखिन्छ है। अब यति धेरै मार्केटहरू छ यहाँनिर, म यो सबै मार्केटहरूमा जान त सक्दिनँ, मेरो एउटा काम छ, त्यहाँ एउटा मार्केटमा गएर म फर्किनेछु आज चाहिँ है। हेर्नुहोस् रुख कति मजाको रुख। ओहो हेलो हेलो, यो जापान ट्राभललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भ्लगबाट तपाईँहरूलाई जापान ट्राभललाई सब्सक्राइब गर्नु होला भनेर अनुरोध गर्दछु। अब यहाँ एकछिन थकाइ मारेर म चाहिँ मार्केटभित्र जानेछु है त। गाइज let's go, Japan ट्राभललाई फलो गर्नु होला है त। ओके, यो चौतारीमा बस्दाखेरि चाहिँ नेपालमा आरामले बसेको रुखको फेदोमा बसेको जस्तै लागिरहेछ मलाई होइन। यस्तो राम्रो छ मौसम अनि यो रुख राम्रो रुख रहेछ होइन, यति राम्रो रुख छ। यो चाहिँ कस्तो लागिरहेछ भने मलाई हाम्रो चाहिँ पहिले पहिले चौतारीमा होइन बसेर चाहिँ शीतल ताप्ने चैत वैशाखको दिनमा हरियो रुखको फेदोमा बस्दाखेरि चाहिँ कति आनन्द आउँथ्यो होइन। हाम्रो स्कुलमा त पहिले बरको रुख पनि थियो, त्यो बरको रुखमा चाहिँ हामी सोही सोइला खेल्थ्यौँ क्या। यस्तै आनन्द आइरहेछ होइन। राम्रो छ ठाउँ, यति राम्रो मस्त व्यस्त सहर छ यो, सानो सानो भए पनि। अनि मार्केट वरिपरि धेरै छ। म आज खास गरी यो मार्केटको भिजिटको लागि आइरहेको छु। तपाईँहरूले जापान ट्राभललाई चाहिँ सब्सक्राइब गरिदिनु पर्यो है त भन्दै म अब मार्केटतिर जानेछु। हस् त, नमस्ते। मैले अर्को अर्को भिडियोमा पनि बनाएर आएको छु है जापानको विषयमा। जापान आउन चाहनुहुनेहरूले होइन म्यासेज गर्न सक्नुहुन्छ, इनबक्स गर्न सक्नुहुन्छ। आउन चाहनेहरूले म केही सल्लाहहरू दिन चाहिँ सक्छु। जापान ल्याउन त सक्दिनँ। मेरो भिडियोहरू फेसबुकमा भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन। जापान सम्बन्धी कसरी आउन सकिन्छ, के के गर्न सकिन्छ, क्राइटेरियाहरू के के छ भन्ने कुराहरू मैले बनाएको छु, फेसबुकमा गएर पनि हेर्न सक्नुहुन्छ यता। अघि चाहिँ म सफ्ट ब्याङ्कबाट निस्केर अहिले चाहिँ म यामादा भन्ने मार्केटमा आइसकेको छु। यामादाभित्र छिर्नेछु। यहाँभित्र चाहिँ तपाईँहरूले एप्पल पाउनुहुन्छ, ओरेन्ज पाउनुहुन्छ होइन, लेमन पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ। यो मार्केटभित्र चाहिँ यहाँ चाहिँ इलेक्ट्रोनिक सामानहरूको चाहिँ बजार हो है, यो सबै कुरा पाउनुहुन्छ। ओके let's go, भित्र जाउँ है त। को आइफोनहरू छ, एयुको आइफोनहरू छ, डोकोमोबाट पाइने आइफोनहरू छ होइन, ए 15 प्रो म्याक्सहरू छन् होइन। यतातिर आइफोन 13हरू प्रशस्त रूपमा पाइन्छ, जुन चाहनुहुन्छ त्यो लिन सक्नुहुन्छ। कम्प्युटर, ल्यापटप यस्तो कुराहरू चाहिँ यो यामादाभित्र पाइने गर्दछ होइन। ल्यापटपहरू पनि गजब गजबको देख्नुहुन्छ तपाईँहरूले होइन, एकदमै के अरे भेराइटी भेराइटी गर्न कम्प्युटर, टिभीहरू सबै कुराहरू यहाँबाट पाइन्छ है त। ल म मेरो काम गर्नेछु। ओके है, म आज मेरो काम गर्नेछु, तपाईँहरू मलाई फलो गर्दै गर्नु होला। हस् त, धन्यवाद। हेर्नुहोस् त रमाइलो छ नि है, झिलिमिली। यामादाबाट निस्केर अहिले म क्लोथ युनिक्लो भन्नेमा पुगिरहेको छु होइन। युनिक्लोमा चाहिँ अब लुगा फाटाहरू पाइन्छ। त्यहाँबाट चाहिँ त्यो त खुसुरीको खान्जी त्यो यत्रो ठुलो लेखिरहेको छ औषधि। अनि त्यहाँभित्र चाहिँ त्यहाँ यामादामा चाहिँ अब इलेक्ट्रोनिक सामानहरू कम्प्युटरदेखि लिएर क्यामेरादेखि लिएर होइन चाहिँ तपाईँको त्यहाँ टोइलेटदेखि लिएर फ्रिजदेखि सबै कुराहरू त्यहाँभित्र पाइन्छ। अब युनिक्लोसमा चाहिँ अब यहाँ चाहिँ लुगा कपडाहरू पाइन्छ होइन। अनि तपाईँको यति धेरै छ, यो वरिपरि बजारै बजार हो क्या, यो वरिपरि बजारै बजार छ। त्यहाँ बेबी मिल्क, त्यो बेबी मिल्क हो यो, खै के प्लाजा हो होइन। त्यहाँ ओसाके नो यामाया भन्ने रहेछ, त्यहाँ ओसाके नो यामाया भन्ने छ। अनि यो सबै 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 मार्केट हो। अब म चाहिँ भित्र छिरेर चाहिँ अब यहाँबाट आफ्नो लागि सामानहरू। यो यामादामा चाहिँ म हेर्न मात्रै गइरहेको थिएँ क्या, त्यहाँ सधैँ गइरहेको हुन्छ। मलाई नि इलेक्ट्रोनिक सामानहरू चाहिँ एकदमै राम्रो लागिरहेको हुन्छ। म कुनै बेला किन्न चाहिँ किन्छु होइन, म 100% नै किन्ने मान्छे हो क्या किन्न चाहिँ। म चाहिँ यहाँभित्र चाहिँ युनिक्लो है, यहाँ लुगाहरू पाइन्छ, यहाँ फेसनको लुगाहरू पाइन्छ, राम्रो पाइन्छ यहाँ चाहिँ। अनि ओरिजिनलहरू पाइन्छ यहाँनिर। अनि कपडाको डिजाइनहरू एकदम राम्रो राम्रोहरू छ यहाँनिर चाहिँ होइन। तपाईँले हेर्न सक्नुहुन्छ, जिन्सहरू राम्रो पाइन्छ क्या यहाँनिर चाहिँ। हाफ प्यान्ट कति राम्रो रहेछ नि त, वाह। यो हाफ प्यान्ट एउटा हाफ प्यान्ट छ कि यसलाई चाहिँ कति रुपियाँ पर्दछ भने चाहिँ 2200, ए 2900, 3000को कट्टु चाहिँ के लगाउनु यार होइन। अनि लुगाफाटाहरू यत्तिकै यस्तो राम्रो राम्रो कपडाहरू छ है, यति धेरै छ। ल गाइस, म चाहिँ यहाँ अब लुगाफाटाहरू हेर्न गइरहेको छु होइन। यो ज्याकेटहरू एकदम राम्रो राम्रो ज्याकेटहरू है त। म चाहिँ यहाँ लुगाहरू अब हेर्छु है त। युनिक्लोमा पनि सामान किन्यो होइन, एकदम राम्रो राम्रो सामानहरू पाइन्छ यहाँ। अनि सिस्टम पनि एकदमै राम्रो छ, पैसा तिर्ने सिस्टम पनि होइन। त्यहाँ जापानिज लेडी हुनुहुँदो रहेछ, एकदम राम्री राम्री, नेपाल कस्तो फ्याङ्ले लुगा लगाइरहेको छ क्या होइन, कस्तो फ्याङ्ले फ्याङ्ले लुगा लगाइरहेको हुन्छ नि जापानिजहरूले चाहिँ। नेपालमा भए पटस पटस हुने खालको लुगाहरू लगाउँथ्यो होइन। अब मेरो काम पनि सिद्धियो यहाँबाट, अब म बाहिर निस्किने तर्खरमा छु होइन। अब म बाहिर निस्किन्छु। प्रत्येक लुगाहरू चाहिँ एउटा प्यान्टहरू चाहिँ लगभग लगभग यहाँनिर 3900, ऊ त्यहाँ देखिरहनु भएको 3990देखि माथिको प्यान्टहरू चाहिँ छ यहाँ, जिन्स अनि अरू कपडाको होइन। अनि यता लेडिजको भयो, उतापट्टि जेन्ट्सको भयो। अनि एकदमै राम्रो तरिकाको छ क्या यहाँको सर्भिस चाहिँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो है त। यो चाहिँ सिनसिराखावामा पर्छ, युनिक्लो हो यसको नाम चाहिँ, यो मार्केटको नाम चाहिँ गेन्तै के लेखेको छ त्यहाँ भने गेन्तै खाकु, गेन्तै खाकु निस्किसक्यो। मार्केटको कामहरू लगभग लगभग सकियो होइन। जापानमा चाहिँ किन्नको लागि चाहिँ पैसा मात्रै हुनुपर्छ होइन। यति राम्रो राम्रो क्वालिटीको सामानहरू पाइन्छ है, चाहे इलेक्ट्रोनिक होस्, चाहे त्यो अरू कुनै होइन कपडाहरू होस्, त औषधिहरू होस् होइन, यति राम्रो राम्रो कुरोहरू पाइन्छ कि पैसा चाहिँ हुनु पऱ्यो होइन। यहाँनिर सबै एकदम क्वालिटीबद्ध कुराहरू पाइन्छ होइन। के गर्ने, सबै कुराहरू किन्न सकिँदैन, आफूलाई चाहिने कुराहरू चाहिँ अब किन्नै पनि पर्छ है। गाइज, आज चाहिँ यति गर्दै गर्दै म आजको भिडियोलाई अन्त्य गर्न चाहन्छु होइन। तपाईँहरूले यो जापान ट्राभललाई चाहिँ फलो गर्नु होला, सब्सक्राइब गर्नु होला है। सबै कुराहरू सिद्धियो मेरो आजको ब्लगमा होइन। सबै धेरै मार्केटहरू घुम्यो होइन, अनि यहाँ सबै कुराहरू सिद्धियो। आज चाहिँ म मेरो छुट्टी भएर मस्त व्यस्तसँगले घुमेँ होइन। अनि अहिले चाहिँ म यहाँ स्टेसनमा आएर बसिरहेको छु। तपाईँहरूले अब म यहाँ ट्रेन कुरेर बसिरहेको छु। म रात पनि परिसक्यो, म ट्रेनमा चढेर जान्छु। तपाईँहरूले चाहिँ जापान ट्राभललाई चाहिँ के गर्नुहुन्छ, सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला। हवस् त नमस्ते सबैजनालाई, धेरै धेरै माया होइन, अनि धेरै धेरै सम्झना छ है। तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। Okay, bye bye, have a good day, have a nice day.